चितवनदेखि हाल चाहिँ यहाँ मौरी चराउने सिलसिलामा आइपुगेका छौँ। हामी चाहिँ यसै गरी देशैभरि जहाँ जहाँ मौरीलाई चराउन योग्य हुन्छ त्यही ठाउँमा चाहिँ हामी मौरी लग्दै राख्दै मह काट्दै सामान्य जीवनयापन या विदेशी भूमिलाई चाहिँ हामीले बाइकट गरेर चाहिँ नेपाली भूमिको रक्षा गर्दै नेपालमै के गरी खानुपर्छ भनेर युवाहरूलाई चाहिँ अलिक जागरुक गर्ने हिसाबले नै लागि परेका छौँ। हाल हामीसँग लगभग 250-300 गोला हामी दुईजनाको दुईवटा फर्मको छौँ। अन्यथा साथीहरूको गर्दा त 500-700 गोला हाराहारीमा यहाँ मौरी ल्याएर अब यहाँबाट फेरि अन्त चरणमा जाने तयारीमा छौँ।
कहिलेदेखि आउनुभयो यहाँ?
हामी अघिल्लो महिनाको 23 गतेदेखि 28, 27, 28सम्म साथीहरू आउनुभयो।
कहिलेदेखि चाहिँ यसरी उ गर्न लाग्नु भएको रहेछ?
म त 2058 सालदेखि नै सुरुवात गरेर विदेशतिर जाने चक्करमा पऱ्यो। चक्करलाई फेरि क्यान्सल गरेर चाहिँ नेपालमै केही गरौँ भन्ने हिसाबले अब साथीभाइहरूलाई सबैलाई गर्दै गर्दै यहाँसम्म आइपुगेको छु।
विदेशतिर त जानु भएन?
विदेश जाने प्लानिङ हुँदाहुँदै पनि क्यान्सल गराएर यतै नेपालमै केही गरौँ भन्ने हिसाबले चाहिँ लाग्यो।
कति वर्षको हुनुभयो हजुर? प्लानिङ चाहिँ कहिले थियो?
प्लानिङ त अब बुवाले पहिल्यैदेखि गर्नुहुन्थ्यो। नेपालमा जब मेलफेरा मौरी चाहिँ 51-52 सालतिरै भित्रिएको हो, त्यतिखेर सामान्य नजिकैको फर्म थियो, त्यही फर्ममा हेरेर अब त्यहाँ यस्तै गरी काट्ने बेला जाने अनि सिक्ने मौका पाएर अनि हामी पनि गरौँ न त भन्ने हिसाबले यहाँसम्म आइपुगेका छौँ।
ए।